भित्र किचन सिचन जम्मै लगाइदियो।
बरु सामानहरू के किनेर पठाइदिनु,
भन्न है, जाने हो जाँदैन।
पैसा पर्दैन, पैसा त्यो त बाहुनलाई हुन्छ, पण्डितलाई हुन्छ।
जाऊ उता। त्यही छ, एकछिन बिल हेरौँ ल यहाँ ल।
पक्रिनु।
यता हेर्नु, यता हेर्नु।
आउनु न।
लोन तिर्ने पैसा दिएको ल। अस्ति गएको थिएँ कैजलेमा, आएको थियो नि माथिबाट गाडीमा, यसो उसले दिएको। अब अहिले आउँछ, अब यो उता दिनुपर्छ ल। पहिला कागा हुँदा नि माथिबाट ल्याएको, खर्च गरेको हो, खाएको, यो अब उता दिनुपर्छ ल। ल।
दाजुले दुई शब्द
विशेष है, तपाईँ एकजना गार्जेन पनि हुनुहुन्छ है, यो पैसा भर्खरै हस्तान्तरण भयो नि है, अलिकति जानकारी गराइदिनुहोस् न, यो चाहिँ के हो?
विशेष चाहिँ के हो भने यहाँ हाम्रो यहाँ छत्रबहादुर छेत्री है, अब हाम्रो चाहिँ ज्वाइँ पर्ने होइन, उहाँ बिचरा अब एक प्रकार अब आधा बेसरा नै थियो, कान कम्ती नै सुन्ने र पनि यता दुःख सुख गरेर उसले आफ्नो घर संसार चलाउनु ल्याएको।
हजुर
तर आजभन्दा 2 साल अगाडि नै उहाँ खसेर बित्नुभयो होइन। र उहाँको चाहिँ कोअपरेटिभमा लोन रहेको रहेछ र त्यसको नोटिस आएको आएकै हुँदाखेरि चाहिँ यहाँ हाम्रो अहिले हाम्रो यहाँ गोपाल भाइले यता हाम्रो यसमा चाहिँ एउटा बिन्ती बिछ्याएर चाहिँ बिछ्याएको हुनाले गर्दा चाहिँ त्यहाँबाट चाहिँ हामीले अलिकति यो नानीलाई प्राप्त भएको छ है। 23,151 रुपियाँ चाहिँ उहाँ हाम्रो राजु विष्टज्यू सांसदले उहाँको निम्ति एउटा उपकारको निम्ति यो लोन तिर्नको भनेर दिनुभएको रहेछ होइन।
हजुर
र आज यो अब यो मेरो छोरी हो र यो चाहिँ अब यति गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर
र फेरि फेरि आउँदो दिनहरूमा यस्तो कतिवटा आइपऱ्यो भने यसरी गरिदिनुहुन्छ भन्ने एउटा आशा पनि राख्दै है। र यो हामी यसको अब लोन सोन तिरेर र फेरि आउँदो दिनहरूमा उसलाई केही यसो केही पऱ्यो भने अलिकति हेरचाह गरिदिनु हुन्छ भन्ने आशा लाग्छ। किन यो अब बोल्दैन पनि, कान पनि सुन्दैन होइन, लाटी हो।
हजुर
एउटा छोरी सानो छ, स्कुल पढ्दैछ होइन, यो पालि यसको माध्यमिक दिनेवाला छ र त्यसले गर्दा उनीहरूकोमा आय स्रोत केही पनि छैन है।
हजुर। उहाँको है खर्चहरू चाहिँ अब घरहरू चाहिँ कसरी निर्वाह गर्नुहुँदैछ, धान्नुहुँदैछ?
घर त अब यस्तै अब त्यही रासन कार्डबाट अलिअलि रासन चाहिँ आउँछ, त्यहाँदेखि एउटा सानो गाई चाहिँ छ, त्यो गाईबाट यसो अलिअलि दुध यसो कति त्यो आउँछ हुन्छ, त्यहाँदेखि अरू त त्यत्रो केही छैन।
हजुर हजुर।
अलिअलि आफै आफ्नो जिउले सक्दो अलिअलि त्यो सब्जी खेती के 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 चाहिँ गर्छ होइन।
कति वर्षको उमेर हुनुभयो उहाँ अहिले?
यो अहिले मोटामोटी झन्डै झन्डै यो 48तिर पुग्यो होला हौ, 48तिर पुग्यो होला त्यस्तो छ।
हजुर
अन्त अब यसो कान पनि सुन्दैन, मुख बोल पनि आउँदैन होइन।
हजुर।
एउटा नानी चाहिँ छ र अहिले त यिनीहरू आमा छोरी मात्रै हो, आमा छोरी मात्रै हो।
परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ अहिले? आमा छोरी मात्रै हुनुहुन्छ है? हजुर
अब एकजना बाउ भएको खसिहाल्नुभयो अहिले है।
हजुर हजुर
र त्यसले गर्दाखेरि अब यस यति अब यसलाई हाम्रो सांसदज्यूले यति गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि फेरि आउँदो दिनहरूमा यो यस्तो व्यक्तिहरूलाई फेरि यसरी नै है देखरेख गरिदिनु भएछ भने तपाईँलाई पनि एउटा भगवान्ले पनि एउटा देख्नेछ होइन भन्दै म मेरो।
हजुर।
हाम्रो सांसद महोदय अस्ति 26 जनवरीको दिन लामा गाउँको फुटबल फाइनलमा आउनु हुँदै थियो। उहाँ आउनुहुँदा चाहिँ हामीले अगुवाई आधी घन्टा चाहिँ हाम्रो यस क्षेत्रको गरिब दुखी जनता कार्यकर्ताहरूलाई भेट गर्ने हामीले उहाँलाई समय माग्यौँ। उहाँको बहुमूल्य समय हामीलाई दिनुभयो र कैँजलीको कोअपरेटिभ हलमा यहाँ हाम्रो छत्रबहादुर छेत्रीको श्रीमती उहाँ चाहिँ अब बोल्नु सक्नुहुन्न, उहाँको यसरी कोअपरेटिभ लोन थियो। सर यस्तो यस्तो छ भनेर हामीले बिलहरू सरलाई देखायौँ। देखाएपछि सरले त्यो पैसा हामीलाई हुन्छ हामी तिर्दिन्छौँ भन्नुभएको थियो र आज हामीले हाम्रो मण्डल कमिटीको पक्षबाट ल्याएर घरको गार्जेनलाई हामीले हस्तान्तरण गऱ्यौँ। र यस्तो गरिब दुखी परिवारलाई सरको जुन चाहिँ अब नजर पर्यो हाम्रो सांसद महोदयको, यस्तो धेरै हामी अब दुर्गम क्षेत्रमा गाउँ बस्तीमा यस्ता कतिवटा चिजहरू मतलब छन् है, गर्नुपर्ने चिजहरू, त्यस्तो कुराहरू हामी जिल्ला कमिटी मार्फत सदस्य सर हाम्रो सांसद महोदयसम्म पुर्याउनेछौँ। र यस्तो काम अब गरिदिएकोमा हामी मण्डल कमिटीको पक्षबाट पनि सांसद महोदयलाई आभार प्रकट गर्न चाहन्छौँ।